त फ्रेन्ड्स वाट्सअप, के छ खबर, ठिक छ नि हैन? आज रवि लामिछाने दाइ छुट्ने दिन। हिजै अदालतले निर्णय त दियो, तर के के उतै गएर छुटेर आउनु पर्छ भने जस्तो मैले पनि सुने, उतै भैरवातिर कतातिर आज छुट्छन् भने जस्तो कुराकानी नै आयो। तर कास भन्न सक्दैन यार म त यार रवि दाईको विषयमा यार। फेरि च्याप समातेर लिएर गएर अर्को ठाउँमा केस छ भनेर लिएर गएर हालिदिनु बेर छैन। यति मुद्दा लागेको छ, उति मुद्दा लागेको छ होइन, त्यो मुद्दाको चाहिँ सारा संसार यस्तो लाग्दैछ। त्यो मुद्दाहरू भनेको चाहिँ रवि दाईको निम्ति नै बने हो कि जस्तो पनि लाग्न थालिसक्यो क्या। जहाँ पनि छ यार, भोलि यताबाट फत्ता लाएर निक्लिनु भयो रवि दाई, उताबाट फत्ता लाएर फेरि अर्को ठाउँमा लिएर गएर खत्ता खसालिदियो भने छैन अर्को आपत। ए बाबा, कन्फ्युजन नि यस्तो कन्फ्युजन छ कि होइन, यो कन्फ्युज स्वयंले आफूले आफूलाई कन्फ्युज भएर सोध्नु होला कि अरे यार के हो यार, व्यक्ति एउटै छ यार, चाङका चाङ मुद्दा छ यार, गर्न खोज्या के यार, ऊ आफै स्वयं कन्फ्युज भएर बसिरहेको होला क्या। खैर हुन त एउटा कुरो के स्याल पनि कराउनु एकैचोटि अनि कुखुरो पनि हराउनु भने जस्तो पनि यसो परिवेशमा ठ्याक्क लाएर मिल्छ कि मिल्छ कि जस्तो लाग्छ क्या। फेरि हिजो हाम्रो एमालेकै एकजना नेताले रविलाई छोड्दै हुन्छ नि भने जस्तो कुरोकानी नि ठ्याक्क लाएर आयो। आउन पाएको छ नि त्यसो एक डेढ घन्टामा रवि दाई फेरि फ्यात्त लाएर निक्लियो पनि। कन्फ्युजन, यो सारा संसार सबै कन्फ्युजनै कन्फ्युजन हो, के हो के हो के। अब ती व्यक्तिलाई फेरि भन्छन् मैले भनेको थिएँ होइन, त्यही कारणले गर्दाखेरि फेरि छोडिदिए रवि लामिछानेलाई हा भन्न नि बेर छैन, बडा कन्फ्युजन छ क्या, के हो के हो के। तर खुसीको कुरा के छ भनेर भन्दाखेरि रवि दाई आज सायद निक्लेलान् होइन, अब त्यो आफ्नो ठाउँमा छ। अनि कुरामा कुरै गर्दै जानु पर्दाखेरि साथीभाइ हो, रवि दाई आज त निक्लिन्छन्, निक्लिए। हिजो दिनभरि तनाव, फ्रस्ट्रेसन, अनि भएन बा अब एकछिन यसो घुमेर आउनु पऱ्यो बजारतिर भनेर तलतिर गइयो। एकजना साथीभाइहरूले ट्याक्क लाएर आजको लागि एउटा ब्याड न्युज एउटा गुड न्युज भन्नुभयो कि उहाँले, इन the real sense सुनाउनुहोस् भनिहालेँ। ब्याड न्युज फलानु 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 छोडिदिनुहोस् होइन, गुड न्युज के छ? रवि लामिछाने आज छोड्दैछ अरे नि त। ओ my God, लु हात मिला, ल हात मिला, हात मिला, हात हात हात, पहिला पहिला हात, पहिला हात, पहिला हात के, पहिला पहिला हात, हात के। उन कन्फ्युज भयो कि के भन्छ यो, यार हात मिला नि यार, यो त सबसे गुड न्युज हो, हात मिला। अनि उनी गरेर हात चाहिँ मिलायो होइन। अनि यो जस्तो गुड न्युज त यार के भन्ने यार, केही पनि छैन यार। म एकदम फ्रस्ट्रेटमा हिँडेँ मान्छे, एकैचोटि सरङ रङ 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 त्यो इनर्जी फ्रेस इनर्जी एकदमै रिलिज भएको जस्तो भयो कि, काहीँ ब्लकेज भएर एकैचोटि वात्त लाएर खोलेपछि त्यो बग्छ नि स्वारा होइन, त्यस्तो भइदियो कि इनर्जी यस्तो रिलिज भयो कि। अनि एउटा भाइले बोलाएँ, ए भाइ ल एकदम गुड न्युज छ है, आज रवि दाई छुटेको अवस्थामा छन्, हामी चट्ट लगाएर चिया खान जानुपर्छ, चिया पार्टी। ओके दाई, झट्ट भेट भयो, गइयो, चिया खाइयो, बसियो, कुराकानी गरियो होइन। त्यो अर्को न्युजतिर नजाउँ, रवि लामिछाने छुट्ने यस्तो गुड न्युज भयो कि होइन, त्यो अब त्यो माहौलै परिवर्तन भयो क्या, त्यो फ्रेस बनाइदियो कि, यति फ्रेस बनाइदियो कि त्यो कुरो छोडिदियो क्या, चिया सिया खाइयो, खाजा खाइयो, हाँसियो होइन, सपनाहरू यसो फेरि बुन्न थालियो कि होइन, अब यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, त्यो आशाका किरणहरू फेरि उ हुन थाल्यो कि होइन, आउन थाल्यो कि, फेरि भन्न थाल्यो यस्तो होला, उस्तो होला, उस्तो होला है, उस्तो होला है, राम्रो होला, अब चुनाव के होला, कसो होला, फ्रेस। एकजना टक्क लाएर फेरि अर्को एकजना चिनेकै मान्छे आइपुग्यो। अनि उहाँले सिधै आएर भन्नुभयो, के छ दाइ खबर? उहाँले भन्नुभयो, भन्न त मिल्छ कि मिल्दैन, अब सकियो भन्नुभयो कि। के सकियो? एउटा पार्टीको अस्तित्व सकियो भन्नुभयो। कसरी? अब उहाँको विषयमा म जान चाहन्न, उहाँ नि अब गहिरो रूपमा यसो बुझ्नु भएको छ उहाँले नि होइन, गहिरो रूपमा बुझ्नु भएको थियो कि थिएन, तर उहाँले यस्तो यस्तो हो बाउ, यस्तो यस्तो हो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, हाम्रो जुन चुनाव भयो त्यो चुनावले चाहिँ धार चाहिँ दुईवटा बनाइदियो त्यहाँभित्र। अब के भनेर भन्दाखेरि जस्तो जे भए पनि त्यो हुनु नहुनु पर्ने थियो, त्यो पार्टीको एकता रूपमा देखाउन सक्नुपर्ने थियो, त्यो पार्टीलाई मजबुत हुनुपर्ने कुरो पार्टीभित्रभित्रबाट कहीँ कतै त्यसले पार्टीलाई असर गर्छ, अब नगर्ने कुरै भएन भने जस्तो उहाँले पनि कुराकानी गर्नुभयो। खैर।
त्यो उहाँको विषय उहाँको बुझाइरहेछ, ठिक छ। अब हामीले पनि केही पनि भनेनौँ त्यो विषयमा। तर एउटा कुरा चाहिँ के भनेर भन्दाखेरि अहिलेसम्मको इन्ट्रेस्टिङ जुन छ यो महाधिवेशनको, जुन छ नि यो एमालेको जुन इन्टरनल चुनाव, यो चाहिँ अहिलेसम्म इन्ट्रेस्टिङै भयो। किन भनेर भन्दाखेरि आजको दिनसम्म हामीले ओभरअल रूपमा यस्तो क्यालकुलेसन गरेर हेर्दाखेरि त्यो पार्टीको त्यसो गरेर इन्टरनल्ली त्यो चुनावै चाहिँ देखेको चाहिँ यो फर्स्ट टाइम हो है। योभन्दा अगाडि पनि भयो होला, तर नोटिस भयो नि यो चाहिँ लास्टै इन्ट्रेस्टिङै थियो है। उहाँले भन्नुभयो अब के हुन्छ त, अब कुन चाहिँ पार्टी आउँछ त? फेरि उहाँले भन्नुभयो अब सिधै पार्टी आउन सक्छ, प्रचण्डज्यूको पार्टी माओवादी अगाडि लाग्छ। तर्क लोजिकल्ली उहाँले भन्नुभयो जेनजीको माग पहिला माओवादीले नै उठाएको। खै ठिक छ, कुराकानी त्यस्तैमा चलिरह्यो। हामीभित्र आफै खुसी थियौँ, मक्ख थियौँ। अरू राजनीतिक चेन्जेसहरू यताउति भन्दा पनि हामीलाई रवि लामिछाने जे होस् अब बाहिर निक्लिनु भयो, त्यो कुरामा खुसी थियौँ होइन। अब आज निक्लिँदैछन्, तर पनि दुःखी यसमा छौँ कि भोलि आज त छुट्छन्, फेरि भोलि लिएर गएर त्यो मुद्दाको चाङका चाङ छ, लिएर गएर कुन चाहिँ अर्को ठाउँमा लिएर गएर फेरि लिएर गएर फ्याट्ट लाएर हालिदियो भने त फेरि निराश भएर बस्नु पर्ला, के होला कसो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा चाहिँ के भनेर भन्दाखेरि कहीँ कतै अलिकति पुराना पार्टीहरूसँग अलिकति फ्रस्ट्रेसन हुन्छ नि त, फ्रस्ट्रेसन चाहिँ युथहरूमा छ। अनि जसरी पनि अब राजनीतिमा आइसकेपछि पार्टीगत रूपमै जानुपर्ने अवस्था जब देखिसकिसकेपछि चाहिँ अनि सबैले सेलेक्सन चाहिँ गरेका छन् युवाहरूले, स्पेसली जो फ्रस्ट्रेटेड छन् जुन पुरानो पार्टीहरूसँग, उनीहरूले चाहिँ रासोपालाई सेलेक्सन गरेका छन् र इन्टरनल्ली उनीहरूले भित्रभित्र रवि लामिछाने र रासोपालाई सहयोग गर्ने मेन्टालिटी पनि मैले ओभरअल्ली मेरो सर्कल वरिपरिमा देखाएको छु। त्यो कुरा चाहिँ फ्याक्ट कुरा हो। भोलि टफ हुनेवाला छ चुनाव र यो चुनावको लागि नै प्रतिस्पर्धामा जाने हो भने केटा हो, आफ्नो मतको आफैले ख्याल गर्नुपर्छ, त्यो आफ्नो विवेकपूर्ण तरिकाले उ गर्नु। तर धेरैजसो अहिले के भनेर भन्दाखेरि त्यो एउटा जुन छ नि त्यो माहौल, त्यो चाहिँ कहीँ कतै रवि लामिछानेको पक्षमा अलिकति ओर्लिया हो भन्ने चाहिँ त्यो चाहिँ मलाई फिल छ। त्यो किन कसो गरी के मलाई स्पष्ट पहिल्यै भिडियोमा पनि भनेको थिएँ, स्पष्ट वक्ता रवि लामिछाने यस्तो व्यक्ति हो कि जो स्पष्ट रूपमै स्पष्ट वक्ता हुन् होइन, त्यो आफ्नो ठाउँमा छ। कहीँ कतै अब जिन्दगीको अनेक आयाम हुन्छन्, यी आयाममा यो एउटा पाटो थियो जस्तो लाग्छ। रवि लामिछाने दाइको पनि जेलमा जाने यसो यो सङ्घर्षका उनका जीवनका गाथा सायद यसैले भोलि उनलाई मजबुत बनाउला। यही मजबुत हो, कमजोरीलाई नै मान्छेहरूले मजबुत बनाउँदै जानुपर्छ होइन, तब सक्सेस हुन्छ। तर उसले जुन यो अनगिन्ती जुन यो किसिमको यो पेन गेन गरे नि, यो पेन भोलिको निम्ति उनीको लागि सक्सेसको लागि वे हुन सक्छ। हामीलाई खुसी यसमा छ कि एकजना राजनीतिज्ञ होइन कि एकजना व्यक्तिलाई कहीँ कतै यो चाहिँ अलिकति अति नै हो कि भने जस्तो फिल थियो। भोलि के होला, भोलि फेरि भिडियो लिएर आउँला होइन। तर जे होस् ठिकठाकै लागिरहेछ। हामीमा एउटा जस्तो जे भए पनि ऊर्जा चाहिँ एक किसिमको त्यो रिलिज भएको छ। फेरि यो भन्दै गर्दाखेरि अब यो फलान त कुन चाहिँ पार्टीकोमा रहेछ, यो रहेछ, त्यो रहेछ, यो रहेछ, त्यो रहेछ, यो त सब भन्ने कुरा हो साथीभाइ हो है। आफू कमजोर, आफू भन्छ नि माथि पर्नको लागि अरूलाई किटानी गरेर दोष देखाउनको लागि यो भन्ने गर्छन् है। यसमा चाहिँ के भनेर भन्दाखेरि जस्तै मानौँ न, आफू माथि पर्नको लागि अरूलाई फलानु तिमीले उसलाई दोष लगाएर फलानु त त्यो हे त्योभन्दा माथि आफूभन्दा माथि देखाउनको लागि त्यो गर्छु है, त्यो कुरा चाहिँ कदापि पनि होइन। राजनीति यदि इन the case पुराना पार्टीहरूले पनि राम्रो तरिकाको व्यवहार राष्ट्र निर्माणको लागि यताउति गरिदिएका भए होइन, जनताको चित्त बुझाएका भए सायद यो दिन पनि आउँदैन थियो होला नि त होइन। हामी त्यही पुरानो पार्टीहरू पनि ठिक छ भनेर लाग्न सक्थ्यौँ होला नि त होइन। बालेनको आफ्नो ठाउँमा आफ्नो स्ट्याटस छ, सबैजनाले खुसी नै व्यक्त गरेका छन्। यो सबैजनाले खुसी व्यक्त गरेको ठाउँमा हामीले पनि खुसी नै, मैले पनि व्यक्तिगत पर्सनल्ली खुसी नै व्यक्त गरेको छु। र यो खुसियालीमै हिजो साथीभाइ बसेर चियापार्टी गरेर आइयो, ठिक छ। अब हेर्दै जाउँ आजको दिनभरिको माहौल के हुन्छ, बेलुका फेरि भिडियो लिएर आउँला।